पश्चिम बंगालकी माननीय मुख्यमन्त्री ममता बेनर्जीको प्रेरणा तथा उत्तर बंगाल उन्नयन दफ्तरद्वारा पेपर ब्लक सडकको शिलान्यास सम्पन्न। आज राइमटाङ चिया कमानको फ्याक्ट्रीदेखि दिवाकर थापाको घर हुँदै जयराम लोहारको घरसम्म लगभग 2 करोड 40 लाख रुपियाँ खर्चमा सडक निर्माण हुने तय भयो। उक्त सडक निर्माण कार्यको शिलान्यास आज अलिपुरद्वार डिस्ट्रिक्ट तृणमूल चेयरम्यान गंगा प्रसाद शर्माको बाहुलीबाट गरियो। उक्त कार्यक्रममा मुख्य अतिथि गंगा प्रसाद शर्मा लगायत कालचिनी तृणमूल खण्ड सभापति असीम कुमार लामा, पवन ग्याल्मो, ओमदास ज्योति गुरुङ, अमित सापकोटा, सुदाम लामा तथा स्थानीय निवासीहरू उपस्थित थिए।
आज माननीय मुख्यमन्त्री ममता बेनर्जीको आशीर्वादले कालचिनी ब्लकमा रायमाटाङ चियाबारीमा एनबिडिडीको नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको तर्फबाट लगभग 2 करोड 40 लाखको लागतमा 2200 मिटर 2.2 किलोमिटर बाटोको पेभर ब्लकको बाटोको कार्यको शुभ सूचना भयो। त्यही कार्यमा हामी सबै यहाँ आएको थियौँ र रायमाटाङ जस्तो एउटा जग्गामा माननीय मुख्यमन्त्रीले 2 करोड 40 लाख रुपियाँ बाटोको लागि दिएकोमा हामी बहुत खुसी छौँ। रायमाटाङको सबै जनता खुसी छन् र हामी आशा गर्छौँ यो बाटोले यो क्षेत्रमा बसोबास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीको लागि बहुत सुविधा प्रदान गर्नेछ।
चेयरम्यानज्यू, अघि सम्बोधितको क्रममा हजुरले बीजेपीको एमएलए तन्च कस्नु हुँदै थियो, उहाँ भन्नुहुँदै थियो गाडी बोकेर खालि हिँडेको मात्रै देख्छौँ है, कार्य केही पनि गरेको देख्दैनौँ भन्ने खालको।
अब बङ्गालमा बीजेपीको एमएलए र बीजेपीको एमपीको केही कार्य हामीले देखेकै छैन, होइन? अलिपुरद्वारमा दुई दुईपल्ट सांसद हुनुभयो, अलिपुरद्वारमा सुपर स्पेसलिटी अस्पताल बनाउने कुरा भयो, जमिन पनि केन्द्र सरकारको, उनीहरू पनि केन्द्र सरकारको मान्छे आजसम्म बनिएन। तपाईँलाई थाहा छ इलेक्सनको 2 दिन अगाडि पनि त्यहाँ उद्घाटन गर्ने तर्खर भएको थियो, होइन? माछा माछा भ्यागुता भयो। अनि हाम्रो कालचिनीको विधायकज्यू पनि अब मैले यो गरेँ, मैले विधानसभामा यो बोलेँ, मैले यो कामको लागि भने भन्नुहुन्छ, तर उहाँले कुनै विकासको काम गरेको त हामीले देख्यौँ। इभन उहाँकै पाटमा, उहाँकै गाउँमा पनि हाम्रो जिल्ला परिषद, हाम्रो एनबिडिडीको अब ठुलो एउटा काम पनि भाटपाडामा हुनेवाला छ र उहाँकै क्षेत्रमा आज उत्तर बङ्गाल उन्नयन दफ्तरको माध्यमले यत्रो ठुलो विकासको काम हुँदैछ। मैले त्यही भन्नु खोजेको, एमएलए भएर जनतालाई त केही फाइदा भएन, उहाँलाई केही भयो भने हामीलाई थाहा छैन।
गङ्गाज्यू, राजनाथ सिंह आउँदा, डिफेन्स मिनिस्टर आउँदाखेरि मनोज तिग्गाज्यूले भन्नुभएको थियो बार्सा सेन्ट्रल डोर्सको समस्या म दूर गर्छु, पुल निर्माणको कार्यको लागि मैले जिते भने गर्छु भनेर भन्नुभएको थियो। आजको दिनमा त चाइचुइ छैन, शब्द नै छैन यो विषयमा।
अब यो राम्रो प्रसङ्ग तपाईँले उठाउनु भयो दिपेनज्यू, तपाईँले एकपल्ट पुनः मनोज तिग्गाज्यूलाई समात्नुहोस्। खालि इलेक्सनमा भनेर मात्रै त हुँदैन, हामीहरूले त भनेको थियौँ पञ्चायत इलेक्सनमा हामीहरूलाई जिताउनुहोस्, हामीहरू डेभलपमेन्टको काम गर्छौँ भनेर। हामीहरूले त्यो सुरु गऱ्यौँ। आज गाउँ गाउँमा एनबिडिडीको माध्यमले, जिल्ला परिषदको माध्यमले, पञ्चायत समितिको माध्यमले, अञ्चलको माध्यमले एउटा उन्नतिको काम, उन्नयनको काम, बाटो घाटो प्रोटेक्सनको काम हाम्रो सरकारले माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले गरिरहनु भएको छ। भाजपाको विधायक र भाजपाको सांसदले चाहिँ के गर्दैछन् र उहाँले जुन इलेक्सनमा जुन कुरो भन्नुभएको थियो त्यहाँ बहुत अप्ठ्यारो छ मान्छेलाई, सेन्ट्रल डुवर्सको मान्छेलाई त्यहाँ पुलको बहुत आवश्यकता छ। अब केन्द्र सरकारसित बहुत बेसी पैसा छ, बिएडिपीको माध्यमले, बोर्डर एरिया डेभलपमेन्ट डिपार्टमेन्टको माध्यमले उहाँले त्यहाँ एउटा पुल बनाइदिनु पर्ने हो। उहाँले जुन कुरो वादा गर्नुभएको छ मान्छेलाई त्यो वादा पूर्ण गर्नुपर्ने हो, नभए त मनोज तिग्गालाई पनि मान्छेले फक्कड भन्छन् फेरि आउँदो दिनमा। Thank you.